स्थानीय सरकार मध्यपुर थिमी नगरपालिका, बागमती प्रदेश, नेपाल, तेस्रो वार्षिक प्रगति प्रतिवेदन, मिति 2082 2 महिना 28 गते। मैले सम्बोधन पहिले गरिसकेँ, म यसलाई चाहिँ मैले चोट्याएर म 2 नम्बरदेखि सुरु गर्दैछु। नेपालको संविधान 2072 अनुसार विक्रम सम्वत 2079 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा मध्यपुर थिमी नगरपालिकाको प्रमुखको रूपमा निर्वाचित भई कार्यकाल सम्हालेको 3 वर्ष पुरा भएको छ। यस सन्दर्भमा निर्वाचनमा बेलामा जनतामा सामुख गरेका प्रतिबद्धताको सिंहावलोकन गरी यो 3 वर्षमा सम्पन्न गरेका विकास निर्माण अन्तर्गत भएका भौतिक पूर्वाधार कार्य, सुशासन, पारदर्शी र प्रशासन शुद्धिकरणका लागि निर्माण गरिएका स्थानीय ऐन, कानुन, नियम, नीति नियम, कार्यविधि, निर्देशिका र नियमावली, स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि, सहकारी लगायत क्षेत्रमा गरेका प्रगति विवरण लिएर उपस्थित भएको छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ता परिवार, घाइते, अपाङ्गता भएका व्यक्तिहरू लगायत सबै जनसमुदाय एवं नागरिकप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालको संविधानले परिकल्पना गरेका 3 तहको सरकारमध्ये जनताको प्रत्यक्ष सम्पर्कमा रहेको, जनताका दैनिक जीवनमा आइपर्ने क्रियाकलाप, समस्या र विकास निर्माणमा प्रत्यक्ष सरोकार राख्ने स्थानीय सरकारसँग जनताका असीमित इच्छा, आकांक्षा, आश र भरोसा रहेको छ। लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक मूल्य मान्यता अनुरूप जनतालाई सुशासनको महसुस गराई व्यवस्थाप्रति सद्भाव कायम राख्ने दायित्व र जिम्मेवारी समेत स्थानीय तहको काँधमा रहेको छ। तसर्थ हामीले जनताको यही आश, भरोसा, इच्छा, आकांक्षालाई पुरा गर्ने दायित्वका साथ काम गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। सुरुमा हामीले मध्यपुर थिमी नगरपालिकामा ऐन कानुनलाई पहिलो प्राथमिकता राख्यौँ। हामी नगरपालिकामा जुन चाहिँ निर्वाचित भएर गइसकेको अवस्थामा एकदम न्यून मात्र ऐन कानुनहरू थियो र हामीले ऐन कानुन, नियम, नियमावली, कार्यविधि, निर्देशिका 49वटा हामीले निर्माण गरिसकेका छौँ। सूचनाका हक प्रयोग गरी सूचनाको माग सङ्ख्या 43 रहेको छ। हेलो सरकारको गुनासो दर्ता 48वटा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगरपालिका सूचना अधिकारी समक्ष माग 2 दर्जन रहेको छ। सूचनाको हक प्रयोग र सूचना प्रवाह उल्लेख्य कार्य गरे बापत मध्य राष्ट्रिय सूचना आयोगको 18औं स्थापना दिवसको अवसरमा मध्यपुर थिमी नगरपालिका सूचना अधिकारी केशव सिलवाल सम्मानित राष्ट्रपतिज्यूबाट उत्कृष्ट सूचना अधिकारी रूपमा पनि पुरस्कृत भएको म जानकारी गराउन चाहन्छु। त्यसै गरी नगरपालिका आन्तरिक स्रोतको हामी आइसकेपछि आमूल परिवर्तन भएको छ। 79-80 78-79 राजस्व सङ्कलन अवस्था र 3 वर्ष आर्थिक वर्षको निम्न अनुसार रहेको छ। 78-79मा नगरपालिकाको वार्षिक आम्दानी 18,45,94,668 रुपियाँ थियो भने 79-80मा यो बढेर 24,19,04,527 रुपियाँ थियो भने 80-81मा 30 करोड 45 हजार 30 करोड 4,58,216 रुपियाँ थियो भने यो वर्ष 81-82मा वैशाखसम्म 22,1,51,406 रुपियाँ रहेको म जानकारी गराउन चाहन्छु। यसमा चाहिँ आन्तरिक आम्दानी वृद्धिका कारणहरू करको दायरालाई फराकिलो बनाउँदै लगिएको र नागरिकलाई कर तिर्न अभिप्रेरित गर्न उद्देश्यका कर घटाउने तथा करमा छुट व्यवस्था गरिएको पनि म जानकारी गराउन चाहन्छु। हामीले पुँजीगत तथा चालु खर्चतिर 2079-80मा 53.79% थियो भने 2080-81मा 63.25% थियो र यो आर्थिक वर्षमा जुन वैशाख जेठसम्म चाहिँ अहिलेसम्म 31% चाहिँ जुन चाहिँ यो पुँजीगत खर्च भएको पनि म जानकारी गराउन चाहन्छु। चालु खर्चतिर 79-80मा 74.53%, 80-81मा 73.08%, चालु आर्थिक वर्षमा चाहिँ हालसम्म चाहिँ 51.14% चालु खर्च रहेको पनि म जानकारी गराउन चाहन्छु। हामीले पूर्वाधार विकासमा धेरै कामहरू गरेका छौँ। यसमा तपाईँलाई मैले अघि नै भनिसकेँ, म त्यसमा केही जिस्टमा मात्र हामीले तपाईँलाई राख्दैछु। जुन चाहिँ हामीले सडक कालोपत्र ढलान चाहिँ लगभग 15 किलोमिटर, लगभग 16 किलोमिटर हामीले गरिसकेका छौँ। जस्तै सामुदायिक भवन, वडा कार्यालय भवन, ट्रस्ट निर्माण 29वटा गरिसकेका छौँ। सार्वजनिक शौचालयहरू 6वटा निर्माण गरिसकेका छौँ। मन्दिरहरू हामीले 26वटा हामीले निर्माण गरिसकेका छौँ। मन्दिर पार्टी बाबाहरू सतलहरू गरी हामीले पञ्चा पार्टी सतलहरू 30वटा हामीले काम गरेका छौँ। हामीले पार्कहरू नियमित रूपमा पनि हामीले गरेका छौँ र नयाँ कामहरू गरेर 28वटा पार्कहरूमा हामीले काम पार्क, उद्यान, बाल उद्यान, चौतारा, बगैँचाहरू निर्माण गरेका छौँ। ऐतिहासिक दरबार पुनर्निर्माण कार्यलाई हामीले 3वटालाई हामीले अगाडि बढेका छौँ। एउटा अहिले पूर्ण रूपमा नगरेशको दरबार सुरु भएको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी पोखरीहरू हामीले लगभग चाहिँ नयाँ पुरानो गरी 7वटालाई चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यसै गरी फोहोर मैला व्यवस्थापनका कामहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। नदी नियन्त्रण गर्नको लागि हरेक वर्ष हामीले खोला सफाई अभियान गरेका छौँ। यी सबै कुराहरू मैले यसमा चाहिँ तपाईँलाई जिस्टमा जानकारी गराएँ। त्यसै गरी मध्यपुर थिमी नगरपालिका नक्सा पासका कामहरू पनि धेरै नै नवनिर्माण लगायत चाहिँ हामीले अहिले नियमितका कामहरू पनि अगाडि बढेको छ। नक्साहरू जुन चाहिँ सुनिश्चित गर्नको लागि डिजिटाइजेसन हामीले लगभग एक वर्ष भए म जानकारी गराउन चाहन्छु। जस्तै खेलकुद क्षेत्रमा पनि हामीले धेरै कामहरू नवराष्ट्र रनिङ सिंह, मध्यपुर लिग फुटबल, यसबाट हामीले मध्यपुर लिगलाई चाहिँ अब हामीले तयारीमा छौँ। र त्यसै गरी हामीले सानथिमीको खेल मैदानलाई सुधार, कमेटारको खेल मैदानलाई पनि हामीले गरिरहेका छौँ। हामीले स्वास्थ्य क्षेत्रमा हामीले सहरी स्वास्थ्य क्लिनिक स्थापना गर्ने जुन प्राप्त भएका व्यक्ति, दलित परिवारका साथै महिला स्वास्थ्य स्वयंसेविका, दर्ता सहयोगी समेत सहित सत्य यो अभियानलाई हामीले निरन्तरता दिनेछौँ। हाम्रो पालिका लिने गरी हामीले काम अगाडि बढेका छौँ। त्यसै गरी रगत एउटा महत्त्वपूर्ण काम जुन चाहिँ अहिले मध्यपुर हामीले हरेक हप्ता बिमा जोडेर प्रत्येक घर घरसम्म गएर चाहिँ उपचार गर्न सकोस् भनेर हामीले यो कार्यक्रमलाई अगाडि बढेका छौँ। यो कार्यक्रम अत्यन्त प्रभावकारी ढङ्गले पनि हामीले अगाडि बढेको म जानकारी गराउन चाहन्छु। त्यसै गरी हामी भोलि म पत्रकार साथीहरूलाई यही मञ्चबाट म जानकारी गराउन चाहन्छु। भोलि वडा नम्बर 7 स्थित हाम्रो वडा कार्यालयमा होमियोप्याथी 56 सालदेखि दक्ष पास रोगी, बुढाथोकी, कालादोन, मनोहरा पाँच, बोडेल र 2017 सालदेखि पुनः रोका राखेको कोलाफाट, विसन्तकी, राधे राधे कुण्डोल, गाकु क्षेत्रमा एकीकृत जग्गा विकास योजना सञ्चालन गर्न उद्देश्यले प्रारम्भिक सम्भाव्यता अध्ययन गराई सो अध्ययनको प्रतिवेदनको आधारमा जग्गा विकास आयोजना सञ्चालन सम्भव नभएको स्थानमा घर नक्सा फुकुवा गरी नियमित र अभिलेखन गर्ने निर्णय गरी कार्यान्वयन गरेका छौँ। हामीले यसलाई पनि अगाडि बढाइसकेको तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीले शिक्षा क्षेत्रमा हामीले धेरै काम गरेका छौँ। हामीले 1 नम्बरदेखि 10औं वडामा 2875 जनालाई आंशिक पूर्ण रूपमा हामीले सर्टिफिकेट दिएका छौँ। त्यसै गरी हामीले मध्यपुर थिमी नगरपालिकाले जुन चाहिँ शिक्षा क्षेत्रमा सुधार गर्नलाई हामीले धेरै कामहरू अगाडि बढेका छौँ। यसमा तपाईँलाई यहाँ अहिले बुँदागत रूपमा 21वटा कुराहरू हामीले राखेका छौँ। यसमा पनि पत्रकार साथीहरूले अध्ययन गर्नुहोला। यसमा यो कुरा मैले यसमा चिसमा राखेँ। वातावरण क्षेत्रमा पनि हामीले र वातावरण सरसफाइ र विपद व्यवस्थापनमा पनि हामीले धेरै कामहरू गरेका छौँ। हरियाली प्रवर्धन गर्नको लागि समुद्र पार्क, विश्वकुण्डल, अर्नीको राजमार्ग, पेप्सी खोला, निकोसरा, पुरानो बाटो, दायाँ बायाँ लगायत खुला क्षेत्रमा हामीले गत वर्षदेखि वृक्षारोपण कार्यक्रमहरू गरेका छौँ। यो वर्ष पनि हामीले विश्व वातावरण दिवसको अवसरमा हामीले चाहिँ वृक्षारोपण कार्यक्रमलाई शुभारम्भ गरेका छौँ। यो वर्षको हाम्रो अभियान भनेको यो साउन महिना अन्तिमसम्म हाम्रो वृक्षारोपणलाई नै प्रमुख प्राथमिकताको साथ राख्ने गरी हामीले योजना बनाएको पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले यो नगरमा जुन सानातिना खाल्डो खुल्डोहरूलाई चारवटा चारो पुर्ने कामहरू गर्ने र जुन सरसफाइमा पनि हामीले अत्यधिक रूपमा चाहिँ चारवटा चारो सेवा पुगोस् भनेर हामीले एउटा क्विक रेस्पोन्स टिम बनाएका छौँ। त्यसमा चाहिँ हामीले 15 जना जुन चाहिँ काम गर्ने हाम्रा काम गर्ने कर्मचारी राखेर चाहिँ यो काम गरेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी विपद व्यवस्थापन, विपद घटनालाई हुने क्षति न्यून गर्न लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनालाई आवश्यक सामग्री पनि हस्तान्तरण गरेको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी महिला बालिका तथा सामाजिक विकासमा पनि हामीले धेरै कामहरू गरेका छौँ। यसमा हामीले अहिले बुँदागत रूपमा तपाईँहरूलाई 15वटा कुराहरू जुन चाहिँ तपाईँहरूलाई चाहिँ हामीले प्रस्तुत गरेका छौँ। त्यसै गरी उद्यम रोजगार र सिपमूलक कार्यक्रमहरूमा पनि हामीले धेरै कामहरू गरेका छौँ। यो वर्षमा हामी 90जनालाई विपन्न परिवारलाई सिपमूलक तालिम गरिसकेका छौँ। बेरोजगारहरूको सूचीकृत गरी 267 मध्ये 93 जनालाई 100 दिनको बराबरको रोजगारी प्रदान गरेका छौँ। महिलाहरूलाई आत्मनिर्भर बनाउन, उद्यमशील विकास गरी स्वरोजगार बनाउन विभिन्न 90वटा तालिम मार्फत 846 जनालाई विभिन्न किसिमको छोटो अवधिको आय आर्जन गर्ने र सिप विकास तालिम प्रदान गरेका छौँ। त्यसै गरी इन्सुरेन्स परियोजना मार्फत अध्ययन र कार्यरत अभ्यासमा आधारित लामो अवधि 1696 घन्टाको व्यावसायिक तालिम दुईवटा मार्फत 120 जनालाई तालिम हामीले प्रदान गरेका छौँ। त्यसै गरी पर्यटन, कला, धर्म संस्कृतिहरूमा पनि हामीले धेरै नै उल्लेखनीय कामहरू गरेका छौँ। यहाँका मूर्त अमूर्त सम्पदाहरूलाई जगेर्ना गर्नलाई मध्यपुर थिमी नगरपालिकामा यो 3 वर्ष कार्यकालमा हामीले धेरै कामहरू अगाडि बढेका छौँ। जस्तै महाकाली नाच, भैरव नाच, नीलबाराही गण नाच, नवदुर्गा नाच, इन्द्र अप्सरा नाच, बिस्का जात्रा, दिगो क्षेत्र जात्रा, गोला पर्व, कृष्ण पूजा, रथ पूजा लगायत मध्यपुर थिमी क्षेत्रमा मनाइने विभिन्न ऐतिहासिक, सांस्कृतिक एवं पौराणिक नाच, जात्रा, चाडपर्व, रीतिरिवाज, संस्कृतिको संरक्षण र सम्वर्धन कार्यलाई वार्षिक रूपमा हामीले बजेट व्यवस्था गरेका छौँ। त्यसै गरी हामी नगरपालिका भित्रमा विभिन्न टोल बस्तीहरूमा 430वटा मौलिक नाम सङ्कलन गरी ती कामहरू प्रतिस्थापन कार्य भइरहेको पनि म जानकारी गराउन चाहन्छु। मध्यपुर थिमी नगरपालिकामा पर्यटन बढाउनलाई लायन्स क्लब, नेपाल सम्पदा सङ्घ, प्याप्सन, भक्तपुर टुरिस्ट गाइड एसोसिएसन लगायत संस्थाहरूसँग पनि सहकार्यमा सम्पदा पदयात्रा पनि गरेको म जानकारी गराउन चाहन्छु। पर्यटन व्यवसायलाई मध्यपुर थिमीमा पनि हामीले धेरै नै अवलोकनका कार्यक्रमहरू, यहाँका सम्भाव्यता अध्ययनका कुराहरू पनि हामीले काम अगाडि बढेका छौँ। जस्तै वो फेस्टिभल, बाँसुरी बजार प्रतियोगिता, भजन प्रतियोगिता, बिस्का जात्रा सम्बन्धी प्रचारात्मक कार्यक्रम पनि हामीले कामहरू अगाडि बढेका छौँ। मध्यपुर महोत्सव 2081 गत 2081 पुस 12, 13, 14 गते आयोजनामा करिब 7 लाखले अवलोकन गरेको हामीले चाहिँ त्यो पत्रकार साथी मार्फत चाहिँ हामीले यी कुराहरू चाहिँ हामीले चाहिँ भनौँ न एउटा चाहिँ 7 लाखभन्दा बढी चाहिँ जनसङ्ख्या आएको भने हामीले आकलन गरेका छौँ। मध्यपुर थिमीमा सांस्कृतिक जागरण ल्याउन सफल भएका छौँ। कैयौँ चाहिँ लोक उन्मुख नाच, कलाकृति, रहनसहन, दैनिक जीवनमा प्रयोग हुने वस्तु, यहाँको पेसा व्यवसायसँग सम्बन्धित लगायत धेरै मौलिक पहिचानलाई पुनर्जीवित गर्न यो मध्यपुर महोत्सवमा हामीले सफल भएको पनि म जानकारी गराउन चाहन्छु। सहकारी क्षेत्रमा पनि हामीले धेरै नयाँ नयाँ कुराहरूलाई हामीले ल्याएका छौँ। 91वटा सहकारी संस्थालाई कोभिडमा आबद्ध गराइसकेका छौँ। ऋण सूचना केन्द्र सञ्चालन सफ्टवेयर निर्माण भइसकेको छ र यो काम हामी चाँडोभन्दा चाँडोलाई हामी अगाडि बढाइरहेका छौँ। मध्यपुर थिमी नगरपालिकामा एउटा सहकारी एउटा समस्याग्रस्त घोषणा गरी त्यसको व्यवस्थापन गर्न अगाडि बढिरहेको पनि म तपाईँलाई जानकारी गर्न चाहन्छु। कृषि क्षेत्रमा हामीले कौशी खेती लगायत यहाँका चाहिँ हिउँदे बाली लगायत धेरै कृषकहरूलाई चाहिँ हामीले नगरपालिकाले कृषि क्षेत्रमा पनि लगानी गरिरहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। पशुपक्षी सेवा क्षेत्रमा पनि हामीले तपाईँलाई बुँदागत रूपमा यहाँ हामीले 28वटा जुन चाहिँ यो कुराहरू राखेका छौँ। यसमा पनि हामीले पशुपक्षी सेवा शाखामा पनि हामीले धेरै उत्कृष्ट कामहरू गरेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अझ महत्त्वपूर्ण कुरा मध्यपुर थिमी नगरपालिकामा हामी आइसकेपछि हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा जुन सार्वजनिक जग्गा संरक्षण गर्ने हामीले अभियानको रूपमा हामीले चलायौँ। अहिले हामीले महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कति सार्वजनिक जग्गालाई हामीले संरक्षण गर्यौँ भन्ने कुरामा हामी अझै नाप जाँच अध्ययनमै छौँ। तर विशेष गरेर हामीले 19वटा क्षेत्रमा सार्वजनिक जग्गा संरक्षण गर्नका लागि हामीले उल्लेखनीय काम गरेको म तपाईँलाई जानकारी गराउन चाहन्छु।